देशलाई नेतृत्व गरिरहेका, हिजोसम्म मन्त्री भएका, उप प्रधानमन्त्री भएका मान्छेहरू आज दुई कौडीको भावमा बिक्री नहुने एउटा लिलामी वस्तुको रूपमा फ्याँकिएका छन् र उनीहरू आज जेलको चिसो सिँढीमा रुँदै बस्नुपर्ने स्थिति बनेको छ। तर हामीले खोतल्दै गयौँ भने यो त धेरै त्यहाँ भन्नु हुँदैन, आज तपाईँहरू हुनुहुन्छ, खोतल्दै गयो भने के देखिने हो यसको कुनै सीमा छैन। संसदीय व्यवस्था नै एउटा यस्तो तपाईँको चाहिँ मेसिन बनेको छ, जुन मेसिनमा हाल्यो भने असल मान्छे पनि सिमपुसर उमारेर निक्लिन्छ भन्नुहोस् न। यो टाइपको भइरहेको छ। जनयुद्धमा या तपाईँको नेपालका क्रान्तिमा या 19 दिने जनआन्दोलनमा जीवनलाई दाउ थापेर लड्ने नेताहरूमा के हो यो? के हो यो? किन उनीहरू तपाईँको दुई कौडीको निम्ति लिलाम भइरहेका छन्? किन मालिकको अगाडि यसरी समर्पित भएका छन्? किन उनीहरू टिक्न सक्दैनन्? किन नेपाली जनतालाई देख्न सक्दैनन्? उनीहरू किन बुझ्दैनन्? नेपाललाई यस्तो जो खालको परिस्थिति आएको छ, यो भनेको हामी के देख्छौँ भने यो दलाल पुँजीवादी सत्ताको समस्या हो। त्यो भित्र प्रगतिशील र क्रान्तिकारी शक्तिहरू पनि छन्। आज सामन्तवाद जरुर छैन, सामन्तवादलाई हामीले परास्त गरेका छौँ, हामीले सबैले बुझेका छौँ। सामन्तवाद मात्रै नेपालको उत्पीडनको कारण होइन, सामन्तवाद मात्रै नेपालको दुर्दशाको कारण होइन, सामन्तवाद मात्रै आजको गरिबी, आजको पछौटेपन र आजको नेपालको जो खालको एउटा अन्धकारपूर्ण स्थिति बन्न खोज्दैछ त्यसको कारण होइन। यसको पछाडि साम्राज्यवादीहरूको हस्तक्षेप, भूमण्डलीकृत साम्राज्यवादी तत्त्वहरूको हस्तक्षेप, छिमेकी साम्राज्यवादीहरूको हस्तक्षेप, यो एउटा महत्त्वपूर्ण कारण छ। हामी मान्छे बन्न चाहन्छौँ तर उनीहरूले हामीलाई दास बनाउन चाहन्छन्। हामी यो देशका स्वाधीन नागरिक बन्न चाहन्छौँ तर उनीहरू आफ्नो गुलाम भएको हेर्न चाहन्छन्। हामी यो विश्वमा 21औं शताब्दीका नेपाली भएर बाँच्न चाहन्छौँ, उनीहरू 18औं र 19औं शताब्दीको उपनिवेश बनाएर हेर्न चाहन्छन्। लडाइँ चलिरहेको छ। यो लडाइँमा युवा विद्यार्थीहरूले कुन बाटो लिए, कतापट्टि जाने, यो केवल तपाईँको अनेरा सोभिउ या तपाईँको एउटा सङ्गठन, दुईटा सङ्गठन या हामी यहाँ जम्मा भएको सङ्गठनको कुरा मात्र होइन। यो आज 90 लाख विद्यार्थीको भविष्यसँग जोडिएको कुरा हो। आज कलेज पढिरहेका तर शिक्षाको एउटा गुणस्तरको अभावले गर्दाखेरि, शिक्षाको अवैज्ञानिकताको कारणले गर्दा कलेज र युनिभर्सिटीहरू बेरोजगार जन्माउने थलो जस्तो बनेका छन् अहिले, हैन? बेरोजगार भनेको अराजकताको केन्द्र पनि हो। जब बेरोजगार पैदा हुन्छ त्यसपछि विचलनहरू पैदा हुन्छ। आज देश जम्मा 50,000 मान्छेले मात्रै त रोजगारी पाउँछ। 4.5 लाख विद्यार्थीहरू हरेक वर्ष पास आउट हुन्छन्, तर नेपालमा 50,000ले पनि राम्रो जागिरी पाउँदैनन्। अन्य या त तपाईँको बेरोजगार भएर समाजमा भौतिरिनु पर्ने स्थिति छ, या त बिक्री हुनुपर्ने, या त विदेशमा गएर गुलामी गर्नुपर्ने जो परिस्थिति नेपालमा छ, यो कसको कारणले हो? एउटा कुनै नेताको कारणले होइन, यो केवल एउटा तपाईँको पार्टीको कारणले होइन। हाम्रो दृष्टिकोण के छ भने यो एउटा संसदीय व्यवस्था, दलाल पुँजीवादी वर्ग उनीहरूको कारण, उयो सत्ताको कारणले हो। सत्ता वर्गीय हुन्छ नै, नेताहरूलाई थाहै नभएर कैयौँ खालका समस्याहरू हुन्छन्।